नगरपालिकाले दिएको पैसा पनि तपाईँकै पैसा हो, प्रदेश सरकारले दिएको पैसा पनि तपाईँकै पैसा हो, उता काठमाडौँबाट आउने पैसा पनि तपाईँकै पैसा हो। विदेशी ऋण ल्याउँछौ, ऋण तिर्नका लागि तपाईँबाटै पैसा काटेर ऋण तिर्ने हो। नेताले घरबाट लिएर दिँदैन, मैले पनि दिएको छुइनँ, छैन, मैले पनि दिएको होइन। त्यसले गर्दा तपाईँको पैसा प्रयोग गरेर यो बुढी औँला जत्रो रड लाउनु पर्ने भन्ने इस्टिमेटमा चाहिँ कान्छी औँला जत्रो रड लायो भने कमिसन खायो कि खाएन, खायो कि खाएन? जति सक्रिय बन्नुहुन्छ उति विकास हुन्छ। तपाईँहरू सचेत पनि हुनुहुन्न, सक्रिय पनि हुनुहुन्न, सामाजिक पनि हुनुहुन्न भने तपाईँको ठाउँमा हामी बीपी अस्पतालमा गयो, टोइलेटभित्र छिर्यो, चुकुल छैन गएको, चुकुलको लागि साथीसँग छिर्नु पर्ने, मन मिल्ने साथी हुनु पर्यो। तर किनभने ढोका पक्रिराख्नु पऱ्यो नि एकजनाले। त्यस्तै स्थिति छ। धरानलाई सफा राख्न चाहन्छु, मैले मात्रै फोहोर टिपेर के गर्नु सक्दिनँ म। तपाईँ हामी सबैले सफा गऱ्यौँ भने सकिन्छ भन्ने जस्तो तरिकाले चाहिँ यो श्रमको महाअभियानको लागि हामीले एउटा टिम बनाएको छौँ। यो कमिसन खानु भनेको भ्रष्टाचार हो। त्यसको विरुद्धमा अब कसले हेर्ने? खालि हर्क साम्पाङ मात्रै धरानभरि कुदिनुपर्ने कि
अलिकति बोल्ने हिम्मतै आएन कि नजिक आएपछि चाहिँ अलिकति आफूलाई कस्तो अलिकति हुन्छ नि मुटु नै अलिकति ढुकढुक भएको जस्तो लाग्यो होइन। उहाँहरूको काम देखेर चाहिँ पहिल्यैदेखि मलाई पनि मन पर्थ्यो, त्यो भएर अहिले पनि यहाँ प्रत्यक्ष देख्ने मौका चाहिँ पाइयो।
को को कुद्ने त भन्ने एउटा टिम पनि हामीलाई चाहियो। एउटा टिम बनाउनु जरुरी छ सुशासनको पक्षमा कुरा गर्नका लागि, भ्रष्टाचार नहोस् भन्नका लागि। खाँदिन खाँदिन भन्दा पनि यस्तो घुमाई घुमाई भात थप्ने कल्चरबाट हुर्केर आएको के हामी पाहुनालाई क्या, होइन?